जसले सूर्य अर्घ दिँदा दिँदै एउटा सानो माछो आउँछ। त्यो माछाले म ठुला माछाले खान आँटे महाराज, मलाई अलिक ठुलो ठाउँमा राखिदिनु, अलि सुरक्षित ठाउँमा राखिदिनु। भाँडामा राख्दा भाँडैमा ठुलो हुन्छन्, आज पोखरीमा राख्दा पोखरी नै भरिन्छन्। अनि यस्तो माछो त मैले कहिले देखेको थिइनँ, तपाईँ को? अन्त म भगवान हो भन्नु। अब एउटा प्रलय आउँदैछ, त्यो प्रलयमा म अगाडि सिंह भएको माछो बनेर आउँछु त्यो पानीमा, अनि यो सम्पूर्ण औषधि बीजहरू एउटा नाउमा राख्नु, अनि त्यो माछाको माथि त्यो सिंहमा बाँध्नु त्यो नाउलाई, अनि यो जुन महाप्रलय सकिएपछि फेरि यो संसारको सृष्टि रच्नु भनेर आदेश दिनुभयो। भनाइको अर्थ के त भन्दा, अनि त्यहाँ मनु र मत्स्य भगवानको जुन संवाद हुन्छ त्यही संवादलाई मत्स्य पुराण भनिन्छ। गरुड र भगवानको संवादलाई गरुड पुराण, अनि भगवान र भक्तको अथवा आचार्य र भक्तको संवादलाई भागवत पुराण। यो जति पुराणका नाम छन् नामाकरण त्यसरी नै हुने। आज मत्स्य पुराणको स्थापना भयो। यो संसारको सुरक्षा गर्ने पनि भगवान नै हो। हाम्रा सन्तान नाश भए भन्छौँ, कोही कोही खेतबारीमा बीज नाश भयो, यसमा चिन्ता लिने होइन, सम्पूर्ण चिन्ता परमात्माले लिनुहुन्छ। तर तपाईँको कर्तव्य के हो, त्यो कर्तव्य भने बिर्सिनु हुँदैन। हामीले आफ्नो कर्तव्य र धर्मलाई बिर्सिनौँ भने बाँकी सबै जिम्मा त परमात्माले लिनुहुन्छ, भगवानले नै त्यसको सबै व्यवस्था मिलाउनुहुन्छ। सज्जन राजाले प्रश्न गर्नुभयो, मन्वन्तराणि सर्वाणि प्रयोक्तानि श्रुतानि मे वीर्याण्यन्यन्त वीर्यस्य हरेस्तत्र कृतानि च। प्रभु, हजुरले 14वटा मन्वन्तरको विषयमा बताउनुभयो, भगवानका अत्यन्तै पराक्रम कथाको बारेमा पनि बताउनुभयो। अब म सूर्यवंश र चन्द्रवंशको बारेमा सुन्न चाहन्छु। कसरी सूर्यवंश र कसरी चन्द्रवंश फैलियो, भगवानको आगमन कसरी भयो, म यो कुरा सुन्न चाहन्छु। तेषां वंश पृथक ब्रह्मन् वंशानुचरितानि च। पृथक पृथक वंशको बारेमा कथा सुन्न चाहन्छु। कस्ता कस्ता राजाहरू, कस्ता कस्ता भक्तहरू भए, त्यो पनि म सुन्न चाहन्छु। शुकदेव स्वामी भन्नुहुन्छ, यदि सूर्यवंश र चन्द्रको वंशको बारेमा जीवनभरमा भन्दै गरे भने पनि सक्दिनँ, त्यति धेरै ठुलो वंश छ। तर त्यो वंशमा कुनै कुनै जुन महानुभावहरू बहुत भगवानका ठुला भक्त भए, तिनै भक्तहरूको बारेमा म चर्चा गर्नेछु। अरूको म भन्दिनँ, किनभने जीवनभर वंश वर्णन गर्दा पनि सकिँदैन। न शक्यते विस्तरतो वक्तुं वर्षयुतैरपि। भन्नुहुन्छ, भगवान ब्रह्माको मनबाट मरीचि नामका ऋषि जन्मनुभयो, प्रकट हुनुभयो। तिनै मरीचिका पुत्र भएर भगवान कश्यप ऋषि आउनुभयो। कश्यपले अदितिसँग विवाह गरेपछि विवस्वान नामका सूर्यदेव प्रकट हुनुभयो। तिनै विवस्वान नामका सूर्यले संज्ञासँग विवाह गर्नुभयो र उहाँको पुत्रको नाम भयो श्राद्धदेव मनु। ल हेर्नुहोस्, अब उनले पनि श्रद्धासँग विवाह गरे, तर सन्तान भएन। जब सन्तान रोकिए अनि पुत्रेष्टि यज्ञ गर्नुभयो। यज्ञ गर्दै जाँदा पुत्रेष्टि यज्ञ जस्तो हरिवंश पुराण भन्छन् नि, हरिवंश पुराणमा नियम के हुन्छ थाहा छ? ककलले त लाउनु भएको होला। हरिवंश पुराणमा एउटा पहेँलो कपडाले मजाले बाँधेर एउटा कलशमा मन्त्र अभिषेक गरिन्छ प्रत्येक दिन। त्यहाँ औषधि जन्य कुराहरू पनि राखिन्छ र त्यहाँ प्रत्येक दिन त्यो हरिवंश पुराणका मन्त्रले त्यो जललाई सिद्ध गरिन्छ। र त्यो जल अन्तिममा जसका सन्तान भएका छैनन् उहाँलाई पिउन दिइन्छ अनि त्यसको शक्तिले सन्तान हुने गर्छ। हाम्रा बुवा आमाहरू पनि हजुरबा हजुरआमाको कहानी सुन्नुभएकै होला, ए फलानु त हरिवंश पुराण लाएर जन्मेको भने। त सज्जन, त्यसको एउटा विधि छ, प्रक्रिया छ। त्यसमा अलिकति आयुर्वेदीय पद्धति पनि छ र मन्त्र वेदीय पद्धति पनि छ। यो दुईटै पद्धतिबाट त्यो जललाई अभिषेक गरिन्छ। अब पहिले पहिले यज्ञ गर्दाखेरि के हुन्थ्यो भने यज्ञमा वरिपरि तोरणले बेरेपछि यति ठाउँलाई तोरणले बेरिन्थ्यो कि त्यहाँ आचार्य गुरुको पनि कोठा अनि कर्ताको पनि कोठा त्यही यज्ञ मण्डपमै हुन्थ्यो। एकापट्टि बारेर गुरुहरूको कोठा, अर्कोपट्टि बारेर यजमानको कोठा, ती सुत्नुपर्ने, भुइँमा सुत्नुपर्ने, खाटमा सुत्न नपाइने, हरेक नियमहरू थिए। र त्यो यज्ञ नसकुन्जेल त्यो तोरणबाट बाहिर जान नपाइने, जाँदाखेरि कहीँ बाहिर फेर जानु पर्यो भने सोधेर जानु पर्यो आफ्नो शरीर शुद्धि गर्नको लागि, नभए त्यहीँ बस्नुपर्ने, त्यस्तो नियम थियो पहिले। त्यही नियम अन्तर्गत राजाले पुत्रेष्टि यज्ञ गर्दै हुनुहुन्थ्यो। एक दिनको कुरा हो, रात्रिको समयमा ती मातालाई खटपट लाग्यो, श्रद्धालाई खटपट खटपट भयो। उता गुरुहरू सुत्नु भएको रहेनछ, गफ गर्दै हुनुहुँदो रहेछ। अनि खुसुक्क जानुभयो गुरुदेवहरूसँग, गुरुदेव तपाईँहरू यो मन्त्र जप्दै हुनुहुन्छ नि, यो मन्त्रलाई बदल्न मिल्दैन? कस्तो मन्त्र हो? अनि छोरो जन्मिने मन्त्र जप्दै हुनुहुन्छ, कहीँ यो मन्त्रलाई बदलेर छोरी जन्मिने बनाउन मिल्दैन? किन देवी? मलाई त छोरो पटक्कै मन पर्दैन। ल छोरो अलिकति बडो भएपछि आफ्नै बासँग गइहाल्छ, कता जाला के गर्ला। छोरी अलिक ठुली भई भने त आमाको कुरा त सुन्छ, यसो सुख दुःखका कुरा सुनाउन पाइन्छ। छोरी घरमा भयो भने घरै उज्यालो हुन्छ, छोरा मात्रै भएको घर उज्यालो हुँदैन, लक्ष्मी भएको घर मात्रै उज्यालो हुन्छ, छोरा मात्रै भएको घर त्यसै ल्याङफ्याङ हुन्छ होइन। छोरी मान्छे होइन, यो घरमा छोरी मान्छे छैनन् कि क्या हो भन्छ नि, अलिकति घर बिग्रेको छ भने। त छोरी मान्छे भएको घरै अर्कै हुन्छ। छोरा मान्छेले जति नै प्रयास गरे पनि छोरी मान्छेको जति सिँगार्न सकिँदैन। त यहाँ भन्नुहुन्छ छोरो अलिकति ठुलो भयो भने छोरोलाई यसो रम्र्याइदिउँ, एउटा हाफ प्यान्ट लगाइदियो, भेस्ट लगाइदियो, सकिँदो। छोरीलाई जामा लगाइदियो, स्कर्ट लगाइदियो, के के लगाइदियो, हेडपिन लगाइदियो, यतातिर कपालमा पुतली लगाइदियो, राम्रो, कति सजाउन पनि मिल्ने। त्यसैले मलाई त छोरी मनपर्छ, छोरो पटक्कै मन पर्दैन। अब यजमानको इच्छा छोरी छ भने हामी छोराको मन्त्र किन पढ्ने? गुरुहरूले भोलिपल्ट मन्त्र बदलिदिनु भयो। जब समय आयो जन्मिनु पर्ने छोरो जन्मिन छोरी। छक्क परे श्राद्धदेव मनु। गएर वशिष्ठ ऋषिलाई भन्नुभयो, ऋषिवर गुरुवर यो के भयो? मैले त छोरोको लागि संकल्प गरेको थिएँ, कहीँ तपाईँले मन्त्र पढ्न त अशुद्ध गर्नु भएन? यो कसरी विपरीत फल आयो? म त राजा बनाउन चाहन्थेँ, अब यो छोरीलाई रानी बनाउनु कि के गर्नु? अप्ठ्यारो पर्यो। जब गुरुदेवले त्यसको इन्भेस्टिगेसन गर्नुभयो, ऋत्विजहरूले कुरा बिगारेछन्, तिम्रो श्रीमतीलाई नै छोरीको आवश्यकता थियो, म के गरौँ? होइन होइन प्रभु, मलाई त छोरो चाहिएको। भगवानको ध्यान गरेर भगवान किमिदं जातम कर्म भो ब्रह्मवादिनाम, उहाँलाई भगवानको ध्यान गरेर जुन जन्मेकी छोरीलाई छोरो बनाइदिनु भयो। बोलो राधे राधे। अहिले विदेश जान्छन् छोरो छोरी, छोरी छोरो बन्नको लागि, होइन?
तर हाम्रा ऋषिहरूले पहिले नै बनाउनुहुन्थ्यो, त्यस्तो डाक्टरीय पद्धति उहाँहरूसँग थियो, तर त्यो लोप हुँदै गयो। अहिले फेरि डाक्टरहरूसँग आयो। पहिले वैद्यराजहरूसँग हुन्थ्यो त्यो विधि। त्यही विधि अनुसार छोरीलाई छोरो बनाइदिनु भयो। बिस्तारै कालक्रम बित्दै गयो। त्यो छोरोको नाम भयो सुद्युम्न। अब ठुलो हुँदै गयो। जब 15-16 वर्षको भरभराउँदो जवानीमा पुग्यो, अनि बाबा म त शिकार खेल्न जान्छु जङ्गलतिर भन्न लाग्यो। लु जान त, अब ठुलो भइस्, राजाको छोरो, कमसेकम धनुष बाण चलाउन नै सिक्नुपर्छ, देश दुनियाँ पनि चिन्नुपर्छ, घरैमा बसेर कुवाको भ्यागुतो हुन्छ, जा घुमेर आइज। बाले पठाउनु भयो। छोराछोरीलाई धेरै माया पनि गर्नु हुँदैन, कमसेकम गुरुकुल पठाउनु पर्छ अथवा कहीँ पठाउनु पर्छ। घरैमा राखेर म ठुलो मान्छे बनाउँछु भनेर नचिताउँदा हुन्छ। घरमा बा आमाको मायाले मात्तिन्छन् छोराछोरी। त्यही भएर पहिले पहिलेको मान्छेले गुरुकुलमा राख्थे। अहिले पनि बोर्डर्स गर्ने चलन छ। घरबाट टाढा भयो भने मात्रै अलिकति उन्नति प्रगति हुन्छ। भाडामा बस्यो भने कसरी बजार व्यवस्थापन गर्ने, कति खर्च हुँदो रहेछ, कसरी जीवन पाल्नु पर्दो रहेछ अनि थाहा हुन्छ नि त बिस्तारै। तपाईँले सधैँ माया गरिराख्नुभयो, 30 वर्षको जवान भए अहिलेसम्म खाना पकाउन आउँदैन, रोटी पकाउन आउँदैन, सब्जीमा नुन अड्कल्न आउँदैन, अनि गरी कसरी खाने? जो सामान्य जान्नै पर्ने कुरा पनि जान्दैन। त्यसैले मान्छेलाई स्वावलम्बी बन्न सिकाउनु पर्छ, आफ्नै हातले कर्म गर्न सिकाउनु पर्छ। नानीहरूलाई माया होइन, कर्ममा लगाउनु पर्छ। धेरै माया गरेर बिगार्नु हुँदैन, हरेक काम सिकाउनु पर्छ। यता छोड्ता छोड्ता नगर त सक्दैनस् भनेर कामबाट हटाइदिनु हुँदैन। एकजना माता उहाँ छोराछोरीलाई लगाउनु न यहाँ लिप्नलाई यज्ञ मण्डप, जान्दैनन् आजकलका केटाकेटी, के जान्दा, त्यो मै गर्छु लु, उहाँ पनि मै गर्छु, त्यो पनि मै गर्छु, कहाँबाट सिक्ने त? मौका आएको बेला सिकाउनु छैन। त्यसैले सिकाउनु पर्छ, गर भन्नुपर्छ, लाउनु पर्छ। त सज्जन, आज यी सुद्युम्न जङ्गलतिर गए अनि धेरैवटा साथीहरू मिलेर घोडामा चढेर, एक दुई सयवटा घोडामा चढेर साथीहरू गए। जाँदा जाँदै जाँदा जाँदै निकै टाढा पुगेछन्। एउटा यस्तो जङ्गलमा पुगेछन्, त्यो जङ्गलमा पुग्दा त घोडा जति घोडी भए, केटा जति केटी भए। बोलो राधे राधे। कस्तो प्यारो जङ्गल होला, हँ? सबै छक्क परे, यो के भयो? आज शुकदेव स्वामी पनि छक्क पर्नुभयो, यो कस्तो जङ्गल हो? आज राजा परीक्षित छक्क परेर सोध्नुहुन्छ, शुकदेव स्वामीले भन्नुहुन्छ यो त अम्बिका वन हो। भोलेनाथ र पार्वती क्रीडा गर्नुहुन्थ्यो त्यहाँ बसेर। जब ऋषि महर्षिहरू आउँछन्, पार्वतीलाई राम्रो लागेन। पार्वतीको खुसीको लागि भगवानले पार्वतीलाई खुस बनाउन त्यो जङ्गललाई एउटा श्राप दिनुभयो, जो यो जङ्गलमा प्रवेश गर्छ पार्वतीका साथी भइहालन्, सबै छोरी मान्छे भइहालन्। ल, त्यही भएर त्यो जङ्गलमा प्रवेश भएछ। छक्क परे सुद्युम्नमा त सानामा छोरी भएर जन्मिया थिए अरे, फेरि अहिले युवा अवस्थामा छोरी भए। यिनको नाम भयो छोरी हुँदा इला। त्यो जङ्गलबाट निक्लिए, अब घर जाउँ भने कसैले नचिन्लान्, म के गरौँ? ती यसो तम्बु सम्बु टाँगेर अलिक पर अर्को जङ्गलमा ती बसे। चन्द्रमाका छोराको नाम हो बुध, बुध ग्रह। तिनै बुध हिँड्दै रहेछन् जङ्गलतिर, परिभ्रमण गर्दै रहेछन्। धेरै कन्याले ढाकिएकी ती इलालाई, त्यो सुद्युम्न जुन इला बनेका थिए तिनलाई देखे बुधले र भन्न लागे, लु हामी बिहे गरौँ भने। दुईटैले बिहे गरे गन्धर्व रीतले। गन्धर्व विवाह भनेको केटाकेटी मन परापर हुनु र भगवान सूर्यनारायणलाई साक्षी राखेर लु आजदेखि हामी पति पत्नी भयौँ है भन्नु गन्धर्व विवाह। त आज विवाह पनि भयो, कालक्रम बित्यो र त्यो इलाले एउटा छोरो पनि जन्माउनु भयो जसको नाम भयो पुरुरवा। र यो पुरुरवा चन्द्रवंश चलायो पुरुरवाले, यसलाई एल पनि भनिन्छ, इलाको पुत्र एल। एउटै राजा सुद्युम्नबाट चन्द्रवंश पनि चल्यो, सूर्यवंश पनि चल्यो। हेर्नु त, अब यी सुद्युम्नलाई खोज्दै श्राद्धदेव मनु खोज्दै खोज्दै जङ्गलमा आउनुभयो। हेर्नुहुन्छ छोरी बनेर घर जम गरेर पो बसेको छ छोरो त। लु यो त भएन। गएर वशिष्ठ ऋषिलाई भन्नुभयो। वशिष्ठ ऋषिले भोलेनाथलाई प्रसन्न गरेर एक महिना छोरो एक महिना छोरी हुने वरदान प्राप्ति गराउनुभयो। छोरो हुँदा राज सिंहासनमा बस्ने, छोरी हुँदा फेरि घरभित्र लुकेर बस्ने हुन थाले। लु यसरी त चलेन। फेरि श्राद्धदेव मनुले पितृष्टि यज्ञ गर्नुभयो। इक्ष्वाकु नृग शर्याति दिष्ट धृष्ट करुष नरिष्यन्त पृषद्र नवग्र कवि नामका सन्तान उत्पत्ति भए। र आज यहाँ भन्नुहुन्छ मनुको 5 पुत्रहरू, जसमा पिसद्र नामका पुत्र भए। खड्गमादाय तरसा प्रणो डुगणे निशि, यी गुरुकुलमा पढ्न गएका थिए पिसद्र। अनि गुरुले भन्नुभयो, हेर यो जङ्गलमा खुब बाघ भालु लाग्छन्, यी गाई माताको तिमीले सुरक्षा गर्नु है भनेर भन्नुभयो। यतातिर राति बाघ आयो, गाईलाई आक्रमण गर्यो। रात्रिको समयमा पानी पनि पर्न आँटेको थियो, धुम्म धाम्म पनि थियो, पुरै निष्पट्ट अँध्यारो थियो। तलवार निकालेर बाघलाई चाहिँ छम्मै पारौँ भनेको, बाघ चाहिँ होइन गाई चाहिँ राधे राधे हुनुभएछ। ल, प्रमाणको लागि बाघको कान पनि काटियो, तर गौमाताको हत्या भयो। जब बिहान हुन्छ बाघ मारे भनेर मक्क परेका भरे त गाई मारेछ। मन्यमाने हतम व्याघ्र पृषध्रम परवीरः। ए तिमीले क्षत्रिबन्धु भएर क्षत्रिको छोरा भएर गाई हत्या गर्ने, तिमी पापी भयो, तिमी पापी भयो भनेर आज श्राप दिनुभयो। सप्तम च गृणा प्रत्यगृणम कृताञ्जलि, तिमी शूद्र बन, आजदेखि तिमी जङ्गलमा भड्किरह भनेर श्राप दिनुभयो। तर पृषद्र नामका राजकुमारले त्यसलाई अनुग्रह माने। मलाई अहिले नै जलाएर भस्म हुने श्राप दिनुभएको भए पनि मैले स्वीकार गर्थेँ, किनकि मैले गाई हत्या गरेँ। पहिलेको जमानामा कसैले पाप गर्यो भने त्यसलाई क्षमा दिइँदैन थियो, दण्ड दिन्थ्यो। त्यही भएर मान्छे पाप गर्नलाई डराउँथे। अहिले हाम्रो छोराछोरी किन मातिएका थाहा छ नि? हामीले आ होस् न त, गल्ती गरिहालो, खालि गल्तीको ढाकछोप गरेर हो नि त। हाम्रो कुल बिग्रियो, समाज बिग्रियो, धर्म बिग्रियो, संस्कृति बिग्रियो। ल आइज टिको लाउन, आ लाउँदिन भन्नु भने अब होस् होस् होस्, उसलाई मन छैन नलगा, ए मेरो धर्म हो लगा। अलि हड्काउनु पर्दैन, धर्ममा ल्याउनु पर्दैन, मन भएन नगर। त्यही भएर आज आ आ गर्दा गर्दै हाम्रो धर्म कता जान आँट्यो थाहा छ। पहिलेका पिताहरू पनि सख्त थिए, समाज पनि सख्त थियो। सामाजिक मर्यादालाई कसैले उल्लङ्घन गर्थ्यो भने त्यसलाई समाजबाट बहिष्कृत गरिन्थ्यो, त्यसलाई समाजबाट अलग गरिन्थ्यो, त्यसको घरमा कोही पनि जाँदैन थियो। तर आज बाआमाको क्रिया गरेन भने पनि अब उसको मन भएन गरेन, होस् न त। समाजले के सिक्छ? हाम्रा पिँढीहरूले के सिक्छ? समाज टाइट बन्यो भने त्यो सामाजिक धर्म बन्छ, बचिरहन्छ। तर हामीले सबैतिर खुल्ला गरिदियौँ, न त कानुन छ न समाज छ अहिले। अनि धर्म कसरी बच्छ? गोविन्द भगवानको। विमुक्त सङ्ग शान्तात्मा संयताक्ष परिग्रह यदृच्छयोपपन्नेन कल्पयं वृत्तिमात्मनः। यी पिसद्रले सम्पूर्ण कुरालाई त्यागे, आफ्नो मनलाई परमात्माको श्री चरणमा अर्पण गरे र बिस्तारै बिस्तारै भगवानको भक्त बने। भगवानको भक्त बने। दुई दिनको जिन्दगी हो, कसैसँग दुश्मनी मोलेर के पो गर्नु छ र? त्यसैले कविले पनि उसैको साथ दिए, करुष धृष्ट आदिहरूले पनि उसैको साथ दिए। त्यस पछाडि नृगको वंश चल्यो। सज्जन शर्यातिर्मनवो राजा ब्रह्मष्टश्च बभूवः यो वा अङ्गिरसां सत्रे द्वितीयमह ऊचिवान। सुखदेव भन्नुहुन्छ मनुका पुत्र जसको नाम हो, भन्नुहुन्छ जसको नाम मनुका पुत्र शर्याति, शर्याति नामका राजाको बडा राम्रो दिव्य प्रसङ्ग यहाँ बताउनुहुन्छ। वाल्मीकि रन्ध्रे ददृशे खद्योता इव ज्योतिषी। एक दिनको कुरा हो, शर्याति राजा आफ्नी पुत्री सुकन्यालाई लिएर आश्रममा जानुभयो, मुनिको आश्रममा, च्यवन ऋषिको आश्रममा। त्यहाँ जाँदाखेरि दुईटा ज्योति टिलिलिलिली टल्केका रहेछन् धमिराको गोलोमा। त्यहाँ आफ्नी छोरी सुकन्याले त्यो काँडाले घोचिदिन्, त्यहाँबाट भलभली खुन आयो। होइन यो के भयो? सबै सेनाहरूको भुँडी दुख्न थाल्यो, पेट दुख्न थाल्यो। के भयो, कसले गल्ती गर्यो भन्दा सुकन्याले भनिन्, पिताजी मैले दुईटा ज्योतिमा यसरी काँडाले घोपेको खुन निक्लियो। लु पक्कै पनि च्यवन ऋषिको अपमान गर्यो। तुरन्तै दौडिनु भयो, जानुभयो, च्यवन ऋषिलाई माफ माग्नुभयो, गुरुदेव मेरी छोरीले आज बडा बेकार गरी, नराम्रो गरी, हजुरको अपमान गरी। आज भन्नुहुन्छ यदि तिम्रो छोरीलाई मैले माफ दिएँ भने मेरो फुटेको आँखा फर्किन्छ? अत्यन्तै क्रोधित हुनुभयो ऋषि र उहाँले भन्नुभयो तिमीहरूलाई म श्राप दिन्छु। अजानन्ति पतिं साध्वी अस्मिनौ शरणं ययोः। श्राप दिन्छु भन्ने बित्तिकै राजा थर्र काम्न थाल्नुभयो, प्रभु यो मबाट ठुलो गल्ती भयो, म के गरौँ भन्दा जसले आँखा फुटायो त्यसैलाई दान दे भनेर भन्नुभयो। लो अब सुकन्या कति राम्री, भर्खर सानै छिन्। अनि च्यवन ऋषि सैकडौँ वर्ष पुरा गरेको, शरीरमा मासु छैन, हड्डी मात्रै छ। तपस्या गर्दा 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 बुढो थरथर काम्ने, त्यहाँमाथि भएन आँखामा दुईटै आँखा छैन। अब त्यस्तो बुढोलाई मेरो कलिली केटी कसरी दिनु छोरी? राजाले भन्नुभयो म त दिन सक्दिनँ, यो गलत हो, दिन सक्दैन भने श्राप खाऊ। आज कन्याले भनिन्, बाबा मैले गल्ती आफै गरेकी हुँ, यदि मेरो गल्तीको सजाय मैले जीवनभर भोग्नुपर्छ भने म भोग्न तयार छु, तर मेरो कारणले कसैलाई पनि दुःख नहोस्, कसैलाई पनि कष्ट नहोस्। यसरी पिताजीको मनोभावना बुझ्ने छोराछोरी भइदियो भने आमा बालाई पनि कति आनन्द हुन्छ। आमा बुवाले जस्तै भए पनि छोरीको कुभलो चाहँदैनन्, तर आमा बाबाको मजबुरीलाई पनि सम्झिनुपर्छ छोराछोरीले। आज सुकन्याले बुझिन् र विवाह भयो। सुकन्या च्यवनं प्राप्य पतिं परम कोपनम, परम कोपवाला आज त्यस्ता ऋषिलाई प्राप्त गरेर शर्याति पुत्री सुकन्या अत्यन्तै आनन्दमा बस्न लागिन्। बिहान बिहान खोलामा जान्थिन् अनि पानी भरेर ल्याउँथिन्, पतिदेवलाई नुहाइदिन्थिन् अनि कपडा फेराएर आसनमा राख्थिन्। त्यहाँबाट सन्ध्या बन्दनको लागि पञ्चपात्रमा जल भरेर दिने। लु स्वामीजी अब हजुर जप गरिबक्सियोस्, यता खाना पकाउन थाल्नुहुन्थ्यो। त्यसरी नै जीवन दिनचर्या बितिरहेको थियो। एक दिनको कुरा हो, स्वर्गबाट अश्विनी कुमार त्यही जंगलमा घुम्दै आएछन्। यसो हेरे अनि ती सुकन्याको त्यो दिव्य रूप र माधुर्यतालाई देखेर उनीहरूलाई जिस्क्याउन मन लाग्यो। गएर भने सुकन्यालाई, अरे यस्तो बुढो मान्छे, आँखा पनि नभएको, हजुरबाको पनि जीवा जस्तो छन्, त्यस्तासँग तपाईँ यत्रो भरभराउँदो जवानी लिएर कसरी बस्नुहुन्छ? हामीसँग जाउँ, तिमीलाई राजरानी बनाएर राख्छौँ, जाउँ। तपाईँ धर्म मार्गमा कहीँ जाँदै हुनुहुन्छ भने, तपाईँलाई समयमा अलिकति दुःख कष्ट छ भने तपाईँलाई भड्काउने मान्छे थुप्रो आउँछन् है, याद गर्नुहोला। तिनीहरूकै भड्काइतामा लाग्यो भने अनि मान्छे सकियो, जीवन सकियो। कहिले पनि त्यो भड्काइमा लाग्नु हुँदैन। आज दुःखपछि सुख आउँछ, सुखपछि दुःख आउँछ, यो त समयको चक्र। सुखस्यानन्तरं दुःखम, दुःखस्यानन्तरं सुखम, सुख दुःख मनुष्याणाम चक्रवत परिवर्तते, चक्र जस्तै परिवर्तन भइरहन्छ। मलाई अहिले दुःख भयो, म जिन्दगी नै सकिदिन्छु भन्नु हुँदैन। अहिले मलाई दुःख भयो, म यो ठाउँ नै छोडिदिन्छु, घर नै छोडिदिन्छु भन्नु हुँदैन। दुःखलाई प्रतीक्षा गर्नु, सुख एक दिन आएरै छोड्छ, सधैँ दुःख भइरहँदैन। त सज्जन, आज हामी पनि हरिद्वारमा पढ्न गयौँ हैन? पढ्न जाँदाखेरि कति दुःख पाइयो होला। यस्तो दुःख पाइने रहेछ, बरु म घरै फर्किन्छु भनेर फर्क्या भए त सकिन्थ्यो हैन? हेर्नु, हरिद्वारमा पढ्दा त्यति सजिलो छैन। मेरो जीवनमा घटेको घटना छोटो सुनाउँछु। अत्यन्तै बिरामी भएपछि एउटा आश्रममा बसेको थिएँ। त्यो आश्रमको म नाम लिन चाहन्न हैन, सञ्जालबाट फेरि कहाँ कहाँ पुग्छ। बिरामी भएको बेला आश्रमले निकालिदियो, अब यसले काम गर्न सक्दैन, यसलाई राखेर के गर्ने? हेर्नु कति स्वार्थी। अब त बिरामी भएको दुब्लो मान्छे हैन, त्यो अवस्थामा कहाँ जाने? जुन आश्रममा गयो राख्न सक्दिनँ, राख्न सक्दिनँ भन्छ। घर आयो, आउनु भन्नु पैसा नै छैन, ल कहीँबाट चन्दा सन्दा मागेर त आइन्थ्यो होला, किनभने घरमा त फोन गर्ने त्यतिखेर फोन पनि थिएन। सन् 99तिर कहाँ फोन थियो, गाउँघरमा फोन थिएन। चिठी पठाउनु पर्ने, चिठी 5-6 महिना लाग्थ्यो त्यसको जवाब आउन। बडा अप्ठ्यारो समय थियो। न चिन जानेका मान्छे छन्, न कोही छन् परदेशको ठाउँमा, न आफन्त छन्, कसैसँग दुःख पोखौँ भने। सज्जन खोज्दा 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 एउटा आश्रम भेटियो। अनि आश्रमका महन्तले भन्छन्, देखो बेटा, हमारे पास कमरा तो है, लेकिन ओढ़ने बिछाने का कोई वस्त्र नहीं है हमारे पास, हम खुद परेशान हैं। चलो कोई बात नहीं, कमरा मिल जाए तो हम उसी में रह लेंगे, खाने को मिल जाएगा। अब खाना भेटिन्छ, एउटा कोठो भेटिन्छ, ल ठिक छ त्यहीँ बस्छु। पुसको महिना थियो, त्यो पुसको महिना एउटा सखुवाको खाट, फेरि माथि पानीको ट्याङ्की, त्यो वालबाट पुरै पानीको सिलन आउने। हरिद्वारको चिसो तपाईँहरूलाई थाहा नै होला, नलमा पनि बरफ जम्छ, धारोमा बरफ जम्छ, पहिले टक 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 हिर्काउनु पर्छ, बरफ निक्लिएपछि बल्ल पानी आउँछ, त्यस्तो चिसो। राति कसरी निन्द्रा लाग्छ? लाउने कपडा जुरब दुई तिनवटा लाउँदा पनि हुँदैन। अनि राति कुट कागज खोजेर ल्याए, कुट कागज खोजेर ल्याएर खाटमुनि बालियो। खाटमुनि बालेपछि त खाट अलिअलि तात्यो नि त, अनि ती एकछिन आधी घन्टा जति त्यो तातो हुन्जेल निन्द्रा लाग्छ, फेरि भुँडी कटकट खान थालिहाल्छ, झसङ्गै बिउजिहालिन्छ। त्यस्तै गर्दै गर्दै कई रात बिते, साथीभाइसँग कसैबाट सहयोग मिलेन। जब 18 दिनपछि एउटा सन्त आउनुभयो, उहाँले हेर्नुभयो अवस्थालाई, सायद भगवान बनेर आउनुभयो होला। अनि उहाँले केही ओढ्ने दिनुभयो। आज पनि त्यतिखेर त्यो सन्तले दिएको त्यो दुःखको बेलामा कति रात आँसुले भिजाएर बसेको त्यो अवस्थामा सन्तले दिएको त्यो प्रसाद अहिले पनि मैले सुरक्षित गरेर राखेको छु। त्यतिखेरको दुःख पर्दाको साथी हो मेरो भने। त्यति दुःख त्यति कष्ट सहेर आज कठोर तपस्या गरेर त्यो अध्ययन गरेर आज यो अवस्थामा पुग्यो। यदि यही दुःख हुँदो रहेछ भनेर छोडिदिएको भए, घरैमा फेरि आमाको काखमा आएको भए आज यो अवस्थामा पुगिने थिएन, फेरि जिन्दगी अर्कै हुन्थ्यो। त्यसैले सज्जन, तप गर्नुपर्छ, धर्मलाई कहिल्यै छोड्नु हुँदैन। त्यो धर्मले एक दिन सुख दिन्छ। आज त्यतिखेर 4 दिन भयो खाना खाएको छैन, खाना मिल्छ, खाना दिनु न भन्दा दिने कोही थिएन। आज महाराजजी हाम्रो घरमा खाइदिनु न भन्ने सैकडौँ मान्छे निक्लियो। ल हेर्नु, मेरो घरमा टेकिदिनु, मेरो घरमा खाइदिनु। त्यतिखेर गयो भने यो खाना आयो जस्तो गर्थे, आज गयो भने केही खाइदिए हुन्थ्यो जस्तो गर्छन्। यो परिवर्तन हो कि होइन? त्यसैले दुःखलाई कटाउन सक्नुपर्छ, सुख एक दिन आफै आउँछ। सज्जन, यहाँ भन्नुहुन्छ ती देवीले पनि आफ्नो त्यो दुःखको दिनलाई कटाउन चाहनुहुन्थ्यो। त्यसैले ती कुमारहरूसँग भन्नुभयो, म नारी हुँ, म पतिव्रता हुँ, मैले आफ्नो धर्म कहिले पनि छोडेकी छैन र छोड्न पनि मिल्दैन। आज तिमीहरूले जुन कुदृष्टि म प्रति राख्यौ, यो कुदृष्टि म सहन्दिनँ। म तिमीहरूलाई श्राप दिन्छु, म तिमीहरूलाई स्वर्गबाट झार दिन्छु। अश्विनी कुमार घुँडा टेकेर माफ माग्न थाले, देवी हामीलाई माफ दिनुहोस्, तिमीहरू के गर्न सक्छौ भन्दा हामी त स्वर्गका वैद्य हौँ। वैद्य भनेको डाक्टर होइन, हामी स्वर्गका चाहिँ डाक्टर हौँ। त्यसो भए मेरो पतिदेवका आँखा फर्काइदियो, तिमीहरू त देवता रहेछौ, आँखा फर्काइदियो भने म माफी दिन्छु, नभए म माफी दिन्न। ल अश्विनी कुमारले पनि अनेक प्रकारका दबाई जडीबुटीहरू तयार गरे र ऋषिलाई आँखा मात्रै फर्काएनन्, ऋषिलाई यस्तो दबाई खुवाइदिए कि बुढा ऋषि आज 15-20 वर्षका जस्ता जवान भए, जवान भए। पत्ता नै के प्रास खुवाए, अहिलेका मान्छेले झुक्क्याउँछन् है फेरि यो त च्यवनप्रास भनेर, बुढोलाई जवान बनाउने अरे। अब ती बुढो पनि जवान भए, के प्रास खुवाए थाहा भएन। आज ऋषि अत्यन्तै प्रसन्न हुनुभयो। आज मेरो बुढापा पनि गयो, मेरो आँखा पनि फर्किए। हे अश्विनी कुमार, म प्रसन्न भएँ, तिमीहरू वरदान माग, मैले दिन सक्ने कुरा म तिमीहरूलाई दिन्छु। तिमीहरूले दिन सक्ने मलाई दियौ, अब म तिमीहरूलाई दिन सक्ने दिन्छु भन, म के दिउँ? अश्विनी कुमारले भने, हामी पनि स्वर्गका देवता, अरू पनि स्वर्गका देवता, तर हामीलाई ऊ पर पत्तामा खाना दिइन्छ, अरूलाई चाहिँ एउटै पंक्तिमा राखेर दिइन्छ, हामीलाई साह्रै हेला गर्छन्, हाम्रो अधिकार सुनिश्चित गराइदिनु पर्यो। जब सूर्यको पत्नी घोडा बनेर पृथ्वीमा हिँड्नु भएको थियो, सूर्य पनि घोडा बनेर आउनुभयो अनि घोडीबाट जन्मेका हुन् अश्विनी कुमार, सूर्यपुत्र नै हुन्। अश्व भनेको घोडा, अश्विनी भनेको घोडी, घोडीबाट जन्मिए। तर घोडी पनि सूर्यकै पत्नी थिइन्, ऊ घोडी बनेर बसेकी थिइन्। कहानी चाहिँ यस प्रकार छ, जब सूर्यको तापलाई सहन सकेनन् अनि उनले आफ्नो शरीरबाट एउटा छाया प्रकट गरिन् र छाया नामकी कन्यालाई सूर्यसँग छोडिदिन् अनि आफू चाहिँ माइततिर जानुभयो। ल माइततिर संज्ञा जानुहुन्छ, अनि माइतमा बाले सोध्नुहुन्छ, ए छोरी ज्वाइँ खोइ? म त ज्वाइँलाई नभनी आएँ। आम्मा मामु त्यत्रो प्रेम गर्ने ज्वाइँ नभनी आएकी, ठुली भयो कि खुरुक्क जा। होइन म त माइतमै बस्छु, पहिले ज्वाइँको पर्मिसन लिएर आइछ। त्यसै हुन्छ माइतमा बस्नु। तँलाई पानी सङ्कल्प गरेर दिएको होइन, मैले गोत्र सारेको होइन, अब अधिकार त ज्वाइँको छ। बाले बस्न दिनु भएन, बासँग पनि रिसाउनु भयो, अनि घोडी बनेर जङ्गलमा चर्न थाल्नु। जब उता छायाबाट अर्को सन्तान जन्मियो जसको नाम शनिदेव। छाया मार्तण्ड सम्भूत तम नमामि शनिश्चरम, शनि देवता जन्मिनु भयो। अनि त्यहाँपछि बच्चा बच्चामा अलिकति विभेद गरिन् संज्ञाले, तिमी मेरी पत्नी हुन सक्दैनौ, केही छोरा छोरामा विभेद गर्छन् भनेपछि हो हजुर तपाईँकी पत्नी त घोडी बनेर कुद्दैछिन् भनिदिनु। अनि यो सूर्य पनि घोडा बनेर आउनुभयो। अनि त्यतिखेर जन्मेका सन्तान हुन् अश्विनी कुमार। ल हेर्नुहोस्, तर अश्विनी कुमारलाई देवताको दर्जा दिएन, किनभने ती धरतीमा जन्मेका भनेर। आज च्यवन ऋषिले एउटा ठुलो यज्ञ गर्नुभयो। त्यो यज्ञमा सारा देवी देवता अनि आफ्ना सासू ससुरा सबैलाई बोलाउनु भयो। अब यज्ञमा त पति र पत्नी सँगै बस्नुपर्छ होइन, पतिको दाहिनेपट्टि पत्नी बसेर यज्ञमा चाहिँ पूजा गर्नुपर्छ। जब मनु श्राद्धदेव आउनुभयो र शर्याति राजा आउनुभयो, अनि आएर हेर्नुहुन्छ आफ्नी छोरी त कुनै नवयुवकको छेउमा छिन्। अनि स्वामीजी स्वामीजी भन्छन्, मैले त एउटा बुढो मान्छेलाई बिहे गरेर दिएको थिएँ, मेरी छोरीले पक्कै पनि नाक काटी छे। ल चिकीर्षितं ते किमिदं पतिस्त्वया प्रलम्बितो लोक नमस्कृतो मुनि यत्तं जराग्रस्त मसत्यं सम्मतं विहाय जारं भजते नु मध्यगाम। ए छोरी, तैँले पहिले नै भन्नु थियो नि म बुढो मान्छेसँग बिहे गर्दिनँ भनेर, म तिम्रो बिहे नै गर्दिनँ थिएँ। आज मेरो इज्जत पनि तैँले माटोमा मिलाइस्। आज को चाहिँ जार पुरुषसँग बसेकी छेस? खोइ हाम्रा ज्वाइँ ती बुढा बुढा ऋषि खोइ? ए बुवा पनि त्यसै शङ्का गर्नुहुन्छ, हजुरकै ज्वाइँ हो क्या उहाँ? अश्विनी कुमारको कृपाले जवान हुनुभयो बुढो मान्छे। छक्क पर्नुभयो ऋषि, त्यही उहाँ बुढो मान्छे जवान हुनुभयो र त यत्रो यज्ञ गरेको थाहा पाउनु भएन। एउटै पंक्तिमा अश्विनी कुमार र इन्द्रलाई खान दिँदा इन्द्रले वज्र उठाए, मेरो अपमान। जब वज्र प्रहार गर्न आँट्दा च्यवन ऋषिको तेजले वज्रलाई स्तम्भित गरिदिनु भयो। इन्द्र लज्जित भए। तस्य सवज्रं स्तम्भयामास भुजमिन्द्रस्य भार्गवः। इन्द्र लज्जित भए, गुरुको चरणमा गए च्यवन ऋषिको, गुरुदेव मैले तपाईँलाई चिन्न सकिनँ, यो के गर्नुभएको? आज भन्नुहुन्छ, हेर पृथ्वीमा त बस्दा मान्छे धनी गरिब उच निच जात उजात त्यो जात अनेक प्रकारको सङ्कट र कष्टमा मान्छे जीवन बिताउँछ। अनि मरेपछि चाहिँ सुकुन हुन्छ भनेर स्वर्ग आएको, स्वर्गमा पनि अपमान। यही हो तिमीहरूको नीति, यो गलत हो। त्यसैले देवता भनेको एउटै हुन्छ, देवतामा भेद हुनु हुँदैन। एउटै पङ्क्तिमा बस, सूर्यकै छोरा त हुन् अश्विनी कुमार। आज ऋषिले विभेदको अन्त्य गरिदिनु भयो। सज्जन, यो कथाले सन्देश दिन खोज्छ हामी पनि विभेद कसैसँग नगरौँ भनेर। हाम्रो धर्म कस्तो राम्रो, हिन्दू धर्म जस्तो फराकिलो र सबैलाई समेटेको धर्म संसारमा अर्को कुनै पनि छैन। किन? हिन्दू धर्मले त मातालाई पनि पुज्न सिकाउँछ, पृथ्वी माता भनेर। ढुङ्गालाई पुज्न सिकाउँछ, मूर्ति शालग्राम नर्मदेश्वर भनेर। रुख बोट बिरुवालाई प्रकृति भनेर पुज्न सिकाउँछ।
वर पिपलको रूपमा, अन्य रुखहरूको रूपमा। झार जंगललाई पुज्न सिकाउँछ, चाहे तुलसीको रूपमा, चाहे अन्य बिरुवाहरूको रूपमा। आज निकृष्ट भन्दा निकृष्ट सुँगुर जस्तो प्राणीलाई पनि बराह भनेर पुज्न सिकाउँछ, गधा जस्तो प्राणीलाई पनि शीतला माता भनेर पुज्न सिकाउँछ, कुकुर जस्तो प्राणीलाई पनि भैरव भगवान भनेर पुज्न सिकाउँछ। हाम्रो धर्म कति फराकिलो छ। आज जुन धर्मले माटो, रुख, बिरुवा, जानवर शुद्धलाई पुज्न सिकाउँछ, सम्मान गर्न सिकाउँछ, के त्यही धर्मले मान्छे र मान्छेप्रति विभेद गर्न सिकाउला त? पक्कै सिकाउँदैन। कहाँबाट आयो यो विभेद? त्यसैले हामी सबै भगवानका भक्त हौँ। भक्तले भक्तको अपमान कहिले नगरौँ। आफ्नो कुल धर्म जस्तो छ त्यसलाई निभाउँ, तर कसैलाई ह्याएर नबोलौँ, त्यस्तो बाणी नबोलौँ। ऐसी बाणी बोलिए मन की आपा खोए, औरन को शीतल करे आप हो शीतल होए। त्यस्तो बाणी बोल्नुहोस् जो अरूलाई पनि शीतल गरोस् र आफू पनि शीतल बन्न सकोस्। त्यसैले पशु पंक्षी प्राणी जीव जगत जन्तु सबैमा बराबर दृष्टि गरौँ। सबैलाई परमात्माका सन्तान हुन्, भगवानका सन्तान हुन्। आज उनी परमात्माका सन्तान हामी सबै हौँ भन्ने भावनाले सबैको सम्मान गर्न सिकौँ। यही नै हाम्रो धर्मको मूलभूत लक्ष्य हो।
कृष्ण नाम जप मयूर पक्का शिरैमा, यमुनाको तिरैमा, मयूर पक्का शिरैमा। आऊ अब प्यारा कृष्ण हामी पर्यौँ साह्रै पिरैमा, आऊ अब प्यारा कृष्ण हामी पर्यौँ साह्रै पिरैमा। हो कि होइन? नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। झलकै झल्कियो हाम्रो मनैमा, ए राधे झलकै झल्कियो हाम्रो मनैमा। छैनन् कृष्ण जानुभयो वृन्दावनैमा, छैनन् कृष्ण जानुभयो वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, ए राधे आउन कृष्ण बसन हाम्रो मनैमा। नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। हरि बोल। कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन। घर छोडी आयौँ हामी